मैले काठमाडौँमा 5-7 पटक पंखामा डोरी बाँधेर सुसाइड गर्छु भनेर घाँटीमा बाँधेको छु। यो संसारमा मको वरिपरि सबै चिज झेलिएको छ। म केन्द्रबिन्दुमा छ, त्यसको वरिपरि सबै चिजहरू छ। यसको अर्थ यो होइन कि कुनै अप्रिय घटना घट्छ एकै दिन घट्छ क्या, बार बार अप्रिय घटनाहरू घटिराख्ने होइन, एक दिन घट्छ। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। आजको दिनमा हामी यति धेरै स्ट्रेसफुल जीवन बाँचिराखेको छौँ, त्यो चाहिँ कल्पना पनि गर्न सकिँदैन क्या। हरेक मान्छे स्ट्रेसफुल लाइफ बाँचिराखेको छ। यो मानव जीवनको लागि एकदमै हानिकारक छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ तनाव नियन्त्रण कसरी गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ हामी तनावबाट मुक्त हुन्छौँ, यसकै सिरोफेरोमा बसेर हामी कुरा गर्नेछौँ। आशा छ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। तपाईँले कहिलेकाहीँ याद पनि गरिसक्नु भएको छ होला, तर म एउटा कुरा तपाईँलाई भनिदिन्छु, यदि तपाईँले धेरै नै तनाव लिएको छ भने तपाईँलाई निन्द्रा लाग्दैन। तपाईँको निन्द्रा हरायो भने तपाईँलाई चाहिँ एन्जाइटीको समस्या हुन्छ, डिप्रेसनको समस्या हुन्छ। सुरुवात तनावबाट सुरुवात हुन्छ, तर एन्जाइटी डिप्रेसन यसैबाट आउने हो, तनावबाटै आउने हो। डिप्रेसन एन्जाइटीसम्म पुग्नुभन्दा पहिले नै हामीले तनावलाई नियन्त्रण गर्न सिक्यौँ भने चाहिँ तपाईँको लाइफ सहज हुन्छ, हैन? लाइफ सहज बनाउनु निमित्त भनेको तपाईँले आफूले आफूलाई बुझ्नु पर्यो। आफूलाई आफूले बुझ्ने प्रक्रिया भनेको ध्यान नै हो, मेडिटेसन नै हो। तर आजभोलि बजारमा चाहिँ मेडिटेसनलाई चाहिँ एउटा फेसनको रूपमा लिएको छ, एउटा कमाइ खाने धन्दाको रूपमा लिएको छ। तपाईँहरूले देख्नुभएको छ होला काठमाडौँमा कति धेरै योग सेन्टरहरू, ध्यान सेन्टरहरू खोलेको छ, जहाँ सोकल ध्यानको नाममा पैसा असुल्ने धन्दा गरिराखेको छ, हैन? यो नितान्त मेरो आफ्नो पर्सनल विचार हुन त अब सबैलाई त्यस्तो नहोला। आज हरेक कुराहरूलाई चाहिँ व्यापारीकरण गरिएको छ। धर्मलाई पनि अहिले तपाईँको चाहिँ व्यापारीकरण गरेर कमाइ खाने भाँडो बनाएको छ। तपाईँ हामीलाई सबैलाई थाहा छ यो कुराहरू, यसमा म धेरै जाँदिनँ। ध्यान तपाईँहरूलाई गर्न आउँदैन भने मलाई नै कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म तपाईँलाई फ्री ध्यान गर्न सिकाइदिनेछु, हैन? म यो तपाईँहरूलाई जोतको भरमा, हैन, यो हावातालको भरमा मैले भिडियो बनाएको छैन। मैले जीवनमा, आफ्नो जीवनमा अप्लाई गरेर कुन लाइफमा बाँच्दै थिएँ र कुन त्यो लाइफबाट यो लाइफसम्म पुग्नुको निमित्त, हैन, त्यसले मलाई कति हेल्प गरेको छ भन्ने कुरा मलाई थाहा छ, कि भए मेरो नजिकको साथी सर्कलहरूलाई थाहा छ, हैन? म तपाईँहरूलाई भिडियो मार्फत पनि भनिदिन्छु, म कुनै बेला अल्कोहलिक मान्छे भइसकेको थिएँ। मैले आजभन्दा 7-8 वर्ष पहिला मैले अलिकति पनि पिइनँ भने, हैन, कुनै पनि नसा लिएन भने चाहिँ मलाई निन्द्राको प्रब्लम थियो। आज मलाई योग ध्यान साधनाले गर्दाखेरि नै मैले गलत चिजहरूलाई छटक्कै छोडेर एउटा सभ्य लाइफ बाँच्दैछु, एउटा सकुशल लाइफ बाँच्दैछु। मेरो परिवारमा भन्नुहुन्छ भने यति धेरै झगडा हुन्थ्यो, म मेरो परिवारसँग ए बाजेको बाजे हुन्थ्यो, नबाजेको दिन खाली हुँदैन थियो। जब मैले त्यो जर्नीलाई चाहिँ त्यो लाइफलाई चाहिँ चटक्कै माया मारेर त्यो पहिलाको लाइफलाई, होइन, अल्कोहलिक लाइफलाई चट्टै काटेर अर्को लाइफ अर्को बाटो मोडेँ मैले। त्यहाँदेखि मलाई फिल भएको छ कि मान्छेको खुसी भनेको आफूभित्र छ, होइन? यो सुख खुसी भन्ने कुराहरू छ नि, अन्त कहीँ पनि छैन क्या। न पैसामा छ, न धन सम्पत्तिमा छ, न अरू रन्डीबाजीमा छ, न अल्कोहलमा छ, न ड्रग्समा छ, कहीँ पनि छैन क्या खुसी भन्ने चिजहरू। खुसी तपाईँको मनभित्र छ। फर्केर त हेर्नुहोस् आफूले आफूलाई, एकचोटि बसेर हेर्नुहोस् तपाईँभित्र कुन क्वालिटी छ। तपाईँलाई भगवान्ले यो संसारकै सबैभन्दा एक्स्ट्रा मान्छे बनाएर पठाएको छ। याद गर्नुभएको छ हजुरहरूले, तपाईँको यो थम यो संसारको अरू कुनै पनि मान्छेसँग मिल्दैन। तपाईँको डिएनए तपाईँको वंशजभन्दा अरूसँग मिल्दैन। कति एक्स्ट्रा अर्डिनरी बनाएर पठाएको छ तपाईँलाई परमात्माले, तपाईँलाई कति एक्स्ट्रा अर्डिनरी बनाएर पठाएको छ। तपाईँ यो संसारको मान्छेहरूमा पृथक मान्छे हो, तपाईँसँग क्वालिटी पृथक छ। तपाईँलाई दिएको जुन क्वालिटी छ भगवान्ले, त्यो क्वालिटी तपाईँले युज कहिले गर्ने? मैले कतै पढेको थिएँ, सुनेको थिएँ, यो संसारमा 98% मान्छेहरू आफूभित्र कुन क्वालिटी छ भन्ने कुरा पत्ता नै नलाइकन मर्छन्। किन? किनभने आपाधापीको लाइफ बाँचिराखेको छ, दौडधुपको लाइफ बाँचिराखेको छ, हैन, अरूलाई हेरेर बाँचिराखेको छ। हेर्दाखेरि बाहिरबाट खुसी देख्छ, त्यही खुसी किन्नको लागि मरिहत्ते गरिराखेको छ, तर फर्केर आफूलाई कहिले पनि फर्केर हेरेको छैन। मैले त्यस कारणले पनि भन्ने गर्छु, तपाईँ 24 घन्टामा तपाईँले 23 घन्टा अरूलाई दिनुहोस् र 1 घन्टा, दिनको 1 घन्टा तपाईँले आफूले आफूलाई दिनुहोस्। बस्नुहोस् यार, के फरक पर्छ, के जान्छ तपाईँको? एकछिन बस्नुहोस्, हेर्नुहोस् आफूमा के बितिराखेको छ, किन जीवनमा यो दौडधुप छ, किन म यो परिश्रम गर्दैछु, कसका निमित्त यो परिश्रम गर्दैछु, मैले जे गरिरहेको छु के मैले ठिक गरिराखेको छु? बसेर हेर्नुहोस् न आफूले आफूलाई, म भित्र यो तनाव किन छ, म किन यो धरतीमा जन्मेको छु, म को हुँ, किन छु, कहाँ जानुपर्छ, क्वालिटी लाइफ कसरी बाँच्ने, परिवारसँगको सम्बन्ध कसरी राम्रो बनाउन सकिन्छ, बसेर सोच्नुहोस्। जबदेखि तपाईँले आफूले आफूलाई हेर्न थाल्नुहुन्छ, आफूले आफूलाई बुझ्न थाल्नुहुन्छ, म को हुँ, किन छु, कहाँ जानुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि, तपाईँको लाइफ चेन्ज भएन भने मलाई झुटो रहेछस् भनेर कमेन्ट गर्नुहोला, गाली गर्नुहोला मलाई। चेन्ज हुन्छ। हेर्नुहोस्, लाइफ चेन्ज गर्नुको लागि तपाईँले आफूले आफूलाई हेर्न जरुरी छ, बुझ्न जरुरी छ, आफूले आफूलाई पढ्न जरुरी छ। त्यो पढ्ने कला, आफूले आफूलाई बुझ्ने कला ध्यान, योग, साधनाले दिन्छ। दुनियाँले आरिस गर्न लायकको लाइफ बाँच्नुहुन्छ कि तपाईँ एउटा झारपातको लाइफ बाँच्नुहुन्छ, तपाईँको हातमा छ। तपाईँको लाइफ अरूले आएर बनाइदिने होइन, तपाईँको लागि अरूले कसैले पनि केही गरिदिनु पर्दैन, आशा पनि राख्नु हुँदैन। किनभने यो संसार भनेको स्वार्थीहरूको संसार हो। हामीलाई लाग्छ यो मान्छे त मेरो मान्छे हो, यसले मलाई दुःख पर्दाखेरि सहयोग गर्छ, मलाई गाह्रो पर्दाखेरि यसले सहयोग गर्नेछ, मलाई अप्ठ्यारोमा पर्यो भने यसले हात दिनेछ, यो मेरो हितैषी मान्छे हो, मेरो हृदयको मान्छे हो, मेरो मन परेको, मेरो मनले खाएको मान्छे हो। हामीलाई लाग्छ। हेर्नुहोस्, यति भ्रमपूर्ण लाइफ बाँच्छौँ हामी, भ्रममै भ्रममा हामी जीवन बिताउँछौँ क्या। आँखा खोलेर हेर्नुभयो भने नि यो संसारमा तपाईँको आफ्नो कोही पनि छैन। सबैभन्दा पहिला तपाईँ आफू हो, मलाई लाग्छ आजभोलि मेरो निमित्त मभन्दा बाहेक अर्को कोही पनि छैन। म छु, यो धरती छ, यो संसार छ, यो साथी छ, यो घर छ, यो आफन्तहरू छन्, यो यावत कुराहरू म भएर छ क्या, म भएर छ। जुन दिन छ नि यो बोलिराखेको, यो सास जो मैले लिइराखेको छ नि, त्यो जुन दिन छोड्छ नि, यो मसँग भएको यो शरीरले त साथ दिँदैन, गलेर कुहिन थाल्छ यो। यसले छोडेको दिन यो आफै कुन थाल्छ, माटो हुन, माटोमा मिल्न जान्छ। यो शरीर मेरो आफ्नो होइन भने मेरो निमित्त अरू को हुन सक्छ? म भएर यो संसार छ, सब कुछ म भएर छ क्या, ममा छ सब चिजहरू। यो संसारमा मको वरिपरि सबै चिज झेलिएको छ क्या। म केन्द्रबिन्दुमा छ, त्यसको वरिपरि सबै चिजहरू छ। यसको अर्थ यो होइन कि साथीभाइहरूलाई नमान्नुहोस्, घर परिवारलाई नमान्नुहोस्, होइन, सबैसँग डिट्याच भएर बस्नुहोस्। नो, यो संसारमा भएका जति पनि सम्बन्धहरू सबैलाई कटअफ गरेर बस्नुहोस्, मैले त्यो भने होइन। तर तपाईँ आफू नै खुसी छैन भनेदेखि तपाईँ अरूलाई के दिन सक्नुहुन्छ क्या? आफू खुसी भयो भने अरूलाई पनि खुसी दिन सकिन्छ। म आफू राम्रो भयो भने यो संसार आफू भला त जगत भला भन्छ नि। एकदमै हामीले बुझ्नुपर्ने कुरा यहाँ छ क्या। तपाईँ जुन दिनसम्म तपाईँ आफू राम्रो हुनुहुन्छ नि, त्यो दिनसम्म यो संसार तपाईँलाई राम्रो देख्नुहुन्छ। जुन दिन तपाईँ आफूले आफूलाई गलत देख्न थाल्नुहुन्छ, यो संसार नै गलत लाग्न थाल्छ क्या। आफू भला जगत भला। हामी यति कुरा कहिले पनि बिर्सिनु हुँदैन कि म एक दिन मर्नुपर्छ भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। हामी हरेक चिज एक दिन मात्र गरिराखेको हुन्छ क्या, हाम्रो जे जे भइराखेको छ एक दिन हुन्छ। हामी जन्म्यौँ एक दिन, बाँच्छौँ एक दिन, हैन, मर्छौँ एक दिन। कुनै अप्रिय घटना घट्छ एकै दिन घट्छ क्या, बार बार अप्रिय घटनाहरू घटिराख्ने होइन, एक दिन घट्छ। जे हुन्छ एक दिन हुन्छ क्या, जाने पनि एक दिन हो, आयौँ पनि एक दिन, जानु पनि एक दिन छ। यो कुरा माइन्डमा जुन दिन पस्छ नि त तपाईँको दिमागमा कहिले पनि गलत गर्नुपर्छ भन्ने सोच नै आउँदैन क्या, कहिले पनि आउँदैन। म कहिलेकाहीँ आफूलाई यति इरिटेसन हुन्थ्यो पहिला होइन, यार म बाँच्नुको अर्थ के छ जस्तो फिल हुन्थ्यो क्या मलाई। मैले काठमाडौँमा 5-7 पटक पङ्खामा डोरी बाँधेर सुसाइड गर्छु भनेर घाँटीमा बाँधेको छु। किन बाँच्दैछु म यो संसारमा? को छ मेरो? यस्तो पनि लाइफ हुन्छ यार, यस्तो पनि दुःख पाउने मैले। मेरो भाग्यमा यो भगवान्ले लेख्यो के? के म असफलताको लागि जन्मेको मान्छे हो? म जे गर्छु असफल हुन्छु, मलाई मात्र किन यस्तो भगवान भन्थेँ म। मलाई निन्द्रा लाग्दैन थियो। मेरा कैयौँ रातहरू यस्तो छन्, पुरै अनिदो रातहरू बिताएको छु मैले, त्यो लाइफ बाँचेको छु मैले, त्यो स्ट्रेसपूर्ण लाइफ बाँचेको छु मैले। त्यहाँदेखि अहिलेसम्मको जर्नी यहाँसम्म आइपुग्दाखेरि के चिज भोगिनँ मैले भन्नुहोस् न, होइन? मैले अहिले जीवनलाई हेर्ने दृष्टिकोण नै चेन्ज गरेको छु। आफूले आफूलाई यो जीवनबाट अर्कै जीवनतिर मोडिराखेको छु। त्यस कारण मैले भन्न खोजेको के भने, तपाईँले साँच्चीकै तनावमुक्त जीवन चाहनुहुन्छ भने प्लिज ध्यान, योग, साधनातिर लाग्नुहोस्। तपाईँलाई ध्यान गर्न आउँदैन भने म नै सिकाइदिउँला, मलाई थाहा छ, मैले जानेको कुरा भन्नुको लागि त मैले यो च्यानल खोलेको हो नि। मलाई सोध्नुहोला, कमेन्टमा सोध्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियो हेर्नुको लागि तपाईँ यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.